फाइनल खेल साबिक झार्लङ गाविस वडा नम्बर 7 भर्सेस वडा नम्बर 9 बीच यतिखेर हुन लागेको छ। खेलको उद्घाटन भइसकेको छ। पूर्व मन्त्री, पूर्व पर्यटन तथा संस्कृति मन्त्री तथा प्रदेश सांसद माननीय डम्बर तामाङज्यूबाट खेल उद्घाटन भएको छ। यो सँगै 2081 सालको वडा स्तरीय नकआउट फुटबल प्रतियोगिताको फाइनल म्याच सुरु भइसकेको छ। फाइनल खेल वडा नम्बर 7 र वडा नम्बर 9 बीच भइरहेको छ। थ्रोइङको अवसर वडा नम्बर 9लाई। बलमा वडा नम्बर 7, मौका हुन सक्छ आफ्नो टिमलाई अग्रता दिलाउने। बलमा वडा नम्बर 9 पावल तामाङ, मौका हुन सक्छ आफ्नो टिमलाई अग्रता दिलाउने, तर बललाई क्लियर गरिदिएको छ गोलरक्षकबाट। सँगै पुनः थ्रोइङको अवसर वडा नम्बर 9लाई। थ्रोइङको अवसर वडा नम्बर 7लाई। बल आउट गएको छ। थ्रोइङको अवसर वडा नम्बर 7लाई। बलमा वडा नम्बर 7। वडा नम्बर 9 का खेलाडी हेरो तामाङबाट, डेभिड तामाङबाट बललाई क्लियर गरिदिएको छ। मौका हुन सक्छ वडा नम्बर 7लाई। वडा नम्बर 9 का गोलरक्षकबाट राम्रो बचाउ गरेको छ बललाई। थ्रोइङको अवसर वडा नम्बर 7लाई।
राम्रो सेभ वडा नम्बर 9 का गोलरक्षकबाट। राम्रो पासिङ थियो वडा नम्बर 7 का खेलाडीबाट। थ्रोइङको अवसर वडा नम्बर 7लाई।
थ्रोइङको अवसर वडा नम्बर 9लाई। फ्री किकको अवसर वडा नम्बर 7लाई। राम्रो प्रहार थियो जर्सी नम्बर 7कै खेलाडीबाट र बल थोरैले मात्र आउट गएको छ। राम्रो प्रहार थियो जर्सी नम्बर 7 वडा नम्बर 9 का खेलाडी पावल तामाङबाट। 4 नम्बर छ अभि।
फ्री किकको अवसर वडा नम्बर
राजु होटल हाबीबाट 2000, आरके होटल निखण्ड नगरपालिकाबाट 2100। मिर लामा पर्चो रामचन्द्र तामाङबाट 5000, कौशी लामा 1500, गोर तामाङ 1100, कृष्ण लामा 4000, टेकबहादुर तामाङ गाउँपालिका अध्यक्षबाट 15,000 र यस खेललाई 7 नम्बर 9 नम्बर बल अगाडि बढाउँदै डिफेन्सबाट बल ठेगान सफल।